संगीतकार तथा गायक टङ्क बुढाथोकीको निर्देशनमा बन्न लागेको फिल्म मनबिनाको धन 2 मा कलाकारहरू भित्रिने क्रम अझै जारी छ। सरोज खनाल, विपिन कार्की, पूजा शर्मा, महेश त्रिपाठी, प्रकाश घिमिरे र किरण केसी अनुबन्धित भइसकेको फिल्ममा अब अभिनेत्री गौरी मल्लको प्रवेश भएको छ। उनीसँग निर्माण पक्षले लिखित सम्झौता गरेको हो। फिल्ममा गौरीको भूमिका र जोडीबारे कुनै पनि जानकारी गराइएको छैन, तर फिल्म निकट स्रोतका अनुसार उनी सरोज खनालको जोडी भएर देखिनेछिन्। यसअघि उनीहरूले महामाया, चोट, तपस्या, सम्हालिन्छ कहिले मन र सुब्बा साप जस्ता फिल्ममा एकसाथ काम गरिसकेका छन्। उनीहरू 4 वर्षपछि फेरि एउटै फिल्ममा देखिन लागेका हुन्। टङ्क बुढाथोकी प्रोडक्सन्सको ब्यानरमा निर्माण हुने फिल्मको कथा टङ्क स्वयंको हो भने पटकथा तथा संवाद शिवम अधिकारीले तयार पारेका छन्। फिल्मका गीतमा टङ्क स्वयंको सङ्गीत रहनेछ। आगामी भदौको पहिलो साताबाट छायाङ्कन सुरु गर्न लागि फिल्ममा विष्णु माया मैनाली निर्माताको रूपमा रहेकी छिन्। फिल्मको छायाङ्कन काठमाडौँ उपत्यका र मुस्ताङमा गरिनेछ। मनबिनाको धन सङ्गीतकार बुढाथोकीको चर्चित गीतमध्ये एक हो। 7 वर्षअघि रिलिज भएको यस गीतलाई अहिलेसम्म युट्युबमा 3 करोडभन्दा बढी पटक हेरिसकिएको छ। यो बाल गायक अशोक दर्जीको पहिलो गीत समेत हो। यही नामको फिल्ममा पनि अशोक मुख्य भूमिकामा रहेका थिए। यसको दोस्रो भागमा भने उनको अभिनय रहने वा नरहने भन्ने निर्माण पक्षले अहिलेसम्म खुलाएको छैन। तपाईँहरू पनि यो नयाँ बन्न लागेको फिल्म मनबिनाको धन 2 हेर्नका लागि कतिको एक्साइटेड हुनुहुन्छ, कमेन्ट गर्नुहोस्।